आज प्रमोदले फर्स्ट टाइम स्नोमा गाडी चलाइरहेछ। My God.
म त कुकिङ सो गर्नु पऱ्यो क्या हो। यो चाहिँ मेरो अफिस है।
गुड मर्निङ। अहिले चाहिँ 8, I don't know कति, 8, 10, 15, 20 कति भइरहेछ। आज प्रमोदले फर्स्ट टाइम स्नोमा गाडी चलाइरहेछ। बाहिर चाहिँ यस्तो छ क्या, हाम्रो गाडीले पनि स्नो छ है भनेर भनिरहेको छ। यस्तो छ क्या बाहिर पुरै होइन। अनि प्रमोदले यसरी यस्तोमा चाहिँ गाडी कहिले पनि चलाएको थिएन क्या, यो चाहिँ फर्स्ट टाइम नै हो। सो
के छ क्या हो त्यहाँ?
he have to be very careful.
केही त छैन फेरि यहाँ।
केही छैन, आइसी रोड भनेर देखेर होला क्या त्यहाँ। My God,
केही गाह्रो यस्तो स्लिपरी छ।
ओ my God, कस्तो चिप्लेको रहेछ। हिजो मैले भ्लग एन्ड गर्ने नै बिर्सेँ कि हामी लाइभ गयौँ। लाइभ गएपछि एकैछिन मात्रै लाइभ जान्छौँ भनेको, भरे तर एकदम लामो समयसम्म नै लाइभ गयौँ क्या हामी। अनि अलिअलि बिस्तारै मजाले बिस्तारै चलाउ बरु, केही छैन, आत्तिनु पर्दैन।
अलिक बिस्तारै चलाउनुपर्छ यार।
सबैतिर हेर गाडी यताउता अनि बिस्तारै जाउँ। मान्छे सबैले बिस्तारै नै चलाइरहेछ।
अति स्लिपरी चाहिँ हुने रहेछ क्या।
स्नो झन् स्नो त्यो मेल्ट हुँदै गएपछि झन् चिप्लो हुने के, ब्ल्याक स्नो झन् चिप्लो हुन्छ नि त खासमा।
जमेको
बिस्तारै आरामले चलाउ, केही हुँदैन।
चिप्लो त गाडीमा अलिक आएको नि त, तर स्नोमै राखेको छु राख्नु त मैले अहिले।
जान्छ बिस्तारै बिस्तारै, केही छैन। अनि हामी चाहिँ कफी लिएर काममा जान्छौँ भन्ने हाम्रो प्लान छ, किनभने हामी राम्ररी सुतेको छैन राति। जतिखेर हामी लाइभमा बसिरहेको थियो त्यतिखेर हामीले खाना बनाएको पनि थिएनौँ। अनि त्यसपछि खाना बनायौँ, खायौँ, सुत्यौँ। अनि त्यही भएर मैले भ्लग गर्न पनि बिर्सेँ, भ्लग एन्ड गर्न पनि बिर्सेँ। अनि लाइफ वाज गुड होइन। हामी पछि पनि बिस्तारै बिस्तारै अझै लाइभ राइम, किनभने कस्तो मान्छेहरूसँग कस्तो मजाले कनेक्सन गर्न मिल्दो रहेछ कि मलाई थाहा थिएन यो कुरा।
लाइफ चाहिँ रमाइलो लाग्यो मलाई नि।
अनि मजा आयो। अब लाइभ पनि आइरहेको छौँ भनेर सोचिरहेको थियौँ कि दुईजना चाहिँ छुट्टी भएको बेला। फोन ल्यायो
लगाइरहेको छु।
हो, यो ब्रेक हान्दा पनि अलिक बिस्तारै त्यो गरिहाल्नु पर्ने होला कि हो होइन?
धेरै अब फास्ट चलाउनु भएन, अलिकति अब 50कोमा 40 नै स्नो छ नि त, अति केयरफुलै हुनुपर्छ।
ठिक होला।
तर
त्यो पार्किङमै कस्तो सट्ट अलिकति चिप्ला जस्तो भयो कि है।
त्यो हाम्रो पार्किङ अलिकति स्लोप छ क्या फेरि, उहाँ अघि त्यो सोचिरहेको थिएँ
तर त्यस्तो चिप्लेन, ह्यान्डल त गर्न सकिहाल्दो रहेछ बिस्तारै त्यो।
तर अलिकति कस्तो आवाजैले कस्तो कस्तो फिल बनाउने हो क्या त्यहाँबाट त के हो।
अब एक त फर्स्ट टाइम चलाउँदाखेरि अलिकति त्यो पनि अलिक कन्सियस पनि डराइन्छ पनि।
हेर राइटमा कसरी गाडी चाहिँ राखेन कि त्यहाँ पुरै त्यो छ नि त।
स्नो नै स्नो छ क्या। झन् त्यो मेल्ट भएपछि त्यो अब भोलि घाम लाग्नेछ होइन, त्यो मेल्ट भएपछि झन् कस्तो हुन्छ क्या। आज विन्डी छ। त्यही हो। अब हामी दुईजना कामको लागि निस्क्यौँ, काममा जान्छौँ। हिजो हामीले खाना पनि बनायौँ नि त, आज लन्च पनि छैन हाम्रो। अब प्रमोद आउँछ लन्च गर्नलाई, सँगै गर्ने आज त्यहाँ सोचिरहेको छौँ। अनि अब एकछिन जान्छौँ, कफी लिन्छौँ, अनि त्यसपछि म आफ्नो काममा जान्छु, ऊ आफ्नो काममा जान्छ। अनि त्यसपछि आज त मेरो धेरै घन्टाको सिफ्ट छ। अनि त्यसपछि एकैचोटि साँझ राति भेटिन्छ। आज प्रमोदले मिठो मिठो खाना बनाउँछ राति। सायद प्रमोदले त्यहाँ भ्लग कन्टिन्यू गर्छ होला।
भ्लग गर्नु पर्ला है खाना बनाइरहेको,
उसले भ्लग कन्टिन्यू गर्छ।
किनभने आज दाईहरू आउँदै हुनुहुन्छ। अब दाईहरूलाई हामी देखाउँछौँ देखाउँदैनौँ, तर देखाउँछौँ होला सायद। त्यो हामी दाईहरू देखिरहनु भएको छ, दाईहरू नेपालबाट आउँदै हुनुहुन्छ।
हामी रिसिभ गर्न जान्छौँ दाईहरूलाई। अनि हामी चाहिँ एक्साइटेड के छोरीलाई भेट्नलाई, किनभने कति सानो थियो, कति ठुली भइसक्यो क्या। अनि त्यही भएर त्यसको लागि पनि एक्साइटेड छु, दाईहरूलाई भेट्न पनि एक्साइटेड छु। अनि मेरो चाहिँ आज लामो सिफ्ट छ क्या, किनभने ब्ल्याक फ्राइडे हो नि त भोलि। सो आज चाहिँ अलिकति लामो सिफ्ट छ मेरो, त्यही भएर म आएर खाना बनाउन ओर्न भ्याउँदिनँ। अनि प्रमोदको छिटै अँ है, आज एकदम मेस छ प्रमोदको, आज धेरै नै काम गर्नुपर्ने छ।
घरमा चाहिँ अति मेस छ तर है,
हिजो भाँडा माझौँ भनेको प्रमोदले ठिकै छ, के हुँदैन,
त्यो हाम्रो के अरे टिकटक ब्लगले स्केड्युलै ए लाग
टिकटक लाइभले के नभए हामी खानासाना बनाउने यताउता गर्ने हाम्रो प्लान थियो, तर अब हिजो सबै डामाडोल नै भयो। तर ठिकै छ, कहिलेकाहीँ हुन्छ यस्तो। अब प्रमोदले चाहिँ अलिअलि आज गर्नुपर्ने हुन्छ। प्रमोदले खानासाना बनाउँछ अनि मलाई लिन आउँछ, अनि त्यहाँबाट हामी एयरपोर्ट जान्छौँ।
आउटफिट अफ the day गएको थिएँ मैले अघि, भित्र सेतो छ हेर्नु, अब ज्याकेट लाउनै पर्छ यो ठाउँमा।
प्रमोदले अघि आउटफिट अफ the day गरिरहेको थियो कि। सो त्यही हो। एन्ड बाहिरको वेदर देखाइदिउँ न त।
बाहिरको भ्यू पनि देखाउनु हल्का यस्तो छ। अब यो फर्स्ट स्नो स्टर्म परेपछिको सेकेन्ड डे हो यो चाहिँ।
हिजो त खतरा परेको थियो नि स्नो, आमामा।
आज त आकृतिको पनि काम त भवालै होला जस्तो है।
अँ यार, झन् स्नो पऱ्यो भने झन् मान्छे धेरै आउँछ क्या। ल
ए कफी लिन जाने हो हामी।
अँ, कफी लिन जाने। कति बिजी हुन्छ क्या जहिले पनि, झन् अहिले स्नो परेको बेला होइन, यति मर्निङ। आज र कस्तो एउटा कुरा, आज उज्यालो भएछ त होइन, किनभने अरू म त 8 बजे पुग्नु पर्थ्यो नि त, यहाँ त 8, 8:30 बज्न लागिसक्यो नि। अरू बेला 8 बजे पुग्नु पर्दाखेरि अन्धकारै हुन्थ्यो कि है।
Thank you and have a good day. I'm here my desk होइन, अनि मेरो आज दुईवटा मिटिङ थियो, 10 to 11, 11 to 12। अनि त्यसपछि एकछिन एडिटिङहरू गर्न थियो, त्यो मैले एडिटिङहरू गरिरहेकै छु। अनि I just remember कि मैले भ्लग पनि गरिरहेको छु भनेर आकृतिकोमा। अनि आकृतिकोमा त्यहाँ इन्टरसिटी चाहिँ मलमा लाइक लन्चको लागि जाने भन्ने प्लान हो, तर आकृतिले ब्रेकै लिन अलिकति गाह्रो होला जस्तो कुरा गरिरहेको छ। तै पनि I'm just talking with her होइन। अनि त्यही नै यार, अब कामको बिचमा छु अनि जस्ट याद आयो क्या भ्लग गरिरहेको छु भनेर, अनि why not to हुन्छ नि देखाइदिउँ भनेर। यो चाहिँ मेरो अफिस है। आकृतिको ब्लगमा पनि मैले देखाएको छैन जस्तो लाग्यो, फर्स्ट टाइमै देखाएको जस्तो लाग्यो होइन। अनि त्यही हो, म काम गरिरहेको थिएँ होइन। अनि एकछिनमा जान्छु, आकृति सायद म जान्छु नै होला, अब 1 बजिसक्यो, 1 बजिसक्यो, त्यही पनि अब उसको 1:30तिर त ब्रेक लिन मिल्ला नि भनेर। अनि त्यति बेला म उसको चाहिँ हाफ एन आवर ब्रेक हुन्छ, मेरो चाहिँ 1 घन्टाको ब्रेक हुन्छ कि, त्यो भएर म चाहिँ यहाँबाट गएर अर्डर गरेर अनि उसलाई कुरेर अनि आधी घन्टामा लन्च गरेर अनि म फर्किने प्लान हो। Let's see के हुन्छ है त, जाने हुन्छ कि हुँदैन। अब 1 बजिसक्यो यार, मलाई पनि भोक लागिसक्यो लाग्न त, let's see है त। अनि मैले अघि के गर्ने के गर्ने भन्दाखेरि मेसेज रिप्लाई नै आएन होइन। अब 1:30 बजे म ब्रेक लिँदैछु। पुरा हेर्नु न बाहिर यस्तो सन, ओइ कस्तो हो आँखै खाने यार, ओहो हो यस्तो घाम लागेको छ है, त्यो पनि चिसो छ क्या यो ठाउँको विशेषता। ल म अब ज्याकेट स्याकेट लगाउँछु अनि जान्छु, म तपाईँहरूलाई त्यहीँ भेट्छु है त इन्टरसिटी मलमा।
मैले खाएर सकाइसकेँ।
ल ल ल, म चाहिँ मलमा पुगेँ होइन। यस्तो क्रेजी यार पुरै हुन्छ नि, अहिले लन्च टाइम भएर पनि होला एकदमै बिजी पनि थियो क्या बाटो, अनि पार्किङ पनि पुरै प्याक छ, पारी पार्क गर्नु पऱ्यो पुरै। हट 15 मिनट लाग्यो, अब आगेसँग 15 मिनट मात्रै बाँकी छ। म यहाँ एकैछिन रनबल्ल भएर जान्छु। यहाँ पुरै क्रिसमस भाइब रहेछ। छ्या कपाल कस्तो बिग्रेको मेरो, त्यो क्रिसमसको भाइब छ मलभित्र होइन। मेरो कपाल पनि बिग्रिरहेछ, त्यस्तै छ यार होइन। यस्तो खालको भाइब छ है, हेर्नु त, यस्तो खालको छ क्रिसमस भाइब। मल भिड छ यार, स्नो भएको बेला यस्तो यस्तो छ, त्यही हो है त। अब ऊ पारी त्यहाँ बसिरहेको छ।
तर्साइदियो यार। के भयो?
खाइसक्यो तिमीले?
खाइसकेँ मैले, अब बाँकी छ 10 मिनट।
ब्रेक पनि सक्यो होला तिम्रो त। कस्तो तिमी यार, अलि अगाडि भए म आउँथेँ, म आउनु लाग्दो रहेछ 15 मिनट। अनि
अनि के गर्नु त अब म? हतार हतार भयो कि थाहा नै भएन कि कृष्ण 2:30 बजी जान्छ, अनि बुढी नै आयो कति बजे आइरहनु थाहा छैन, 2 बजे 3 बजे कति बजे आयो।
खै त पानी सानी केही छैन,
ए खाउन पहिला कस्तो पानी हो र, कसरी पानी बोकेर आउने र मैले?
पानी नै के ड्रिङ्क्स के ल्याउनु पर्छ त यसमा?
चाहिँदैन हौ ड्रिङ्क्स स्रिङ्क्स त।
होइन क्या मलाई ए लास्टै यार आउन गाह्रो यस्तो हिउँ परेको बेला त।
हिउँ परिरहेछ।
हिउँ त परेको छैन कि, तर जस के हो यो चाहिँ सस एक्स्ट्रा?
मलाई त यो सरी पेरी पेरी सस मनपर्छ क्या।
तिमीले के खायो? एउटै हो दुइटैको?
सेम एउटै हो, खालि मैले हाफ स्लाइस गरे हो।
खान्छौ अरू तिमी?
नाइ म खान्न, मलाई हाफले पुग्छ मजाले। ज्याकेट खोले भए हुन्थ्यो नि, यो अलिकति मेसी हुन्छ। यहाँ तलबाट समात, कस्तो उल्टा समातेछौ कि तिमीले टिस्यु यहाँ। ज्याकेट खोले भए हुन्थ्यो नि, पुरै मेसी हुन्छ कि।
अँ है,
अनि उल्टा समातेछौ है।
कस्तो रस गरेर त खाना मैले। कति भिड हो
त्यही भने तिमी किन रस गरेर आएको छौ? तिमी आनन्दले खाऊ न, 10 मिनट छ नि, भयो बन्द गरिदिउँ।
अब है, 50 मिनट, 50 मिनट ल।
वाउ, झन् त्यो नगर भने झन् त्यही गरेर त्यहाँ पनि लाग्यो पुरै।
कहाँ
यस्तो मेसी के यो मान्छे र,
एकैछिनमा हेर त कहाँबाट कहाँ कहाँ कहाँबाट कहाँ लाग्यो यार।
झन् नलागोस् भनेर निकाल्न लाग्यो, झन् लगाइदियो सबै। अनि राम्ररी समात्यो, त्यो उल्टा समातेछौ तिमीले। त्यो हो यसलाई चाहिँ आफूतिर ग्राब, आफूतिर घुमाऊ यसलाई। अनि मजाले समात्यो, त्यति लाइटली न कोमल नहो। बन्द गरिदिउँ ल, बाई।
Do you know what, मैले फोन होइन गाडीमै बिर्साएर रहेछु क्या, अनि लिएर आएँ।
एक घन्टा त म फोन बिना नै बसिरहेको रहेछु हुन्छ नि हतार हतारमा। अनि I am making a chicken. कति धेरै पानी आएको हो यो चिकनबाट। त्यसपछि आलुको अचार, त्यसपछि दाल, त्यसपछि भात है त। अनि आकृतिको काम 8:30मा सकिन्छ, अहिले 6:30 भयो, 2 घन्टा छ मसँग। त्यति बेलासम्म सायद I will be done. अनि त्यसपछि दाईहरू पनि 9:30 बजे आउनुहुन्छ अरे, दाईहरूलाई लिन जान्छौँ हामी होइन, त्यो पनि तपाईँहरूलाई देखाउँछौँ। अनि let's cook the dinner for today है त। म त कुकिङ सो गर्नु पऱ्यो क्या हो। नमस्कार तपाईँहरू सम्पूर्णलाई, आज हामी पकाउँदैछौँ चिकन, के अरे के भन्ने, के चिकन भन्ने, क्याप्सिकम चिकन पकाउँदैछौँ आज हामी। अनि क्याप्सिकम चिकनमा चाहिँ क्याप्सिकम एउटा मात्र हाले पुग्छ है। अनि म चाहिँ क्याप्सिकमको टेस्ट मलाई मनपर्छ क्या चिकनमा हुन्छ नि, अलिकति हाल्यो भने क्या अर्कै खालको टेस्ट आउँछ क्या एउटा मिठो। अनि I like that. तपाईँहरूलाई क्याप्सिकम चिकनमा हालेको मनपर्छ कि पर्दैन? चिकनमा हालेको मनपर्छ कि पर्दैन? के हो, म त चिकन भन्न थालेछु त होइन। दाल के भयो यार, यो पाक्यो कि पाकेन, गाह्रो छ। द्वार चली रे। अनि एउटा क्यानाडामा मलाई मन नपर्ने कुरा होइन, अब किचनमा लगाइसकेको लुगा चाहिँ कहीँ पनि लाउन मिल्दैन यो लुगा है, किनभने यस्तो सेन्ट आउँछ कि, यस्तो सेन्ट आउँछ नराम्रो होइन। तपाईँहरूलाई के हुन्छ यार, त्यो नेपालतिर त मैले फिलै गरेको थिइनँ कि कहिले, जस्तो लुगा लाएर जहाँ पसिनु हुन्थ्यो। अहिले त बाहिरको लुगा एकैछिन किचनमा जान पनि डर लाग्छ भने क्या मलाई होइन। अनि त्यो तपाईँहरूलाई हुन्छ कि हुँदैन यार, के हुन्छ त्यस्तो है त? मेरो चाहिँ फेरि के भन्ने, किचन चाहिँ खाना पकाउने बेला लास्टै मिस गर्छु म होइन, त्यो चाहिँ मेरो एकदमै नराम्रो बानी छ। अनि आकृति कराइरहेको हुन्छ त्यो कुराले। नेपालमा मम्मी कराउनुहुन्थ्यो, यहाँ आकृति कराउँछ होइन, कराउँछ भनेर अब राम्ररी नै, अब त्यो मेरो एउटा कमजोरी पनि हो है त। अब म यसमा क्याप्सिकम हाल्छु, प्याज हाल्नै बाँकी छ, के हो क्याप्सिकम। त्यही हो है, धेरै रेकर्ड गरेर नि के गर्ने हो र है, त्यही हो। म चाहिँ अहिले खाना पकाएर होइन आकृति लिन आएको छु। अनि आकृति चाहिँ 8:30मा सकिन्छ यसको काम, म चाहिँ 8:25 भयो होइन, भर्खर पुगेँ म चाहिँ। अनि टक्क गीत सुन्दै बसिरहेको छु। अनि त्यसपछि आकृतिलाई पिकअप गरेर घर गएर खाना खाएर, अनि दाईहरू चाहिँ घर खाना नआउनु हुने भयो, किनभने उहाँहरू यत्रो ट्राभल गरेर आउनुहुन्छ नेपालबाट। अनि त्यो भएर अब घरमै बरु प्याक गरेर ल्याइदेऊ, हामी घरमा फ्रेस भएर खान्छु भन्नु दाइहरूले। त्यो पनि राम्रै ठिकै लाग्यो मलाई, किनभने दाइहरूलाई अभियसली गाह्रो भइरह होला। अनि मैले जबरजस्ती घरमा खाना खान आउनु भनी भन्न हुनाले अब कस्तो भने उहाँहरूलाई गाह्रो भइँदा हुँदै अनि झ्याउ हुन्छ नि त, फेरि भोलि हाम्रो पनि काम छ नि, दाइहरूले पनि त्यसो भनेपछि मैले चाहिँ ओके दाइ भने। अब हामी चाहिँ के भन्ने, यहाँबाट चाहिँ दाइहरूसँग कहाँ जान्छौँ, दाइहरूलाई पिकअप गर्नलाई जान्छौँ एयरपोर्टमा। अनि त्यसपछि दाइहरूलाई छोडेर हामी घर गएर सुत्छौँ। आजको प्लान है त।
ल, म त आएँ, चिसो भयो।
I think it's kind of cold, right? Is it cold? Back?
No, it's cold outside.
Yeah, it's cold outside, but in the car it's okay. Is it okay in the back?
So far.
Okay.
We got lots of room back here. I just can't find my seatbelt in here. Okay, wait, here.
You got it?
You got it?
I don't want to spill. Okay.
चस्मा राख त। मैले तिम्रो चस्मा लगाएको नि दिउँसो।
I don't have to sit in my back seat, that's why.
किन राम्रो लाग्यो? Oh yeah, you're right. It's unusual for you, right?
I'm the one driving. Or in the passenger if Landon is.
Yeah. I'm so tired today.
Yeah, gotta turn out your light.
It was so busy, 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 busy.
You gotta turn out your light.
Oh, yeah, sorry. अघिदेखि यस्तो मेहनत गरेर के पकायो त होइन, गफ मात्रै हान्यो कि भन्ने सोच्नु होला। हेर्नु मेरो खाना मैले पकाएको, हेर्नु त, दाल अचार मासु होइन, दाल अचार मासु यहाँ मैले पुरै ल्याभिस राखिरहेको छु। आकृति पनि यहाँ कामबाट आउनु बित्तिकै झापझुप हान्न थालेपछि खाना होइन। अनि अब हामी चाहिँ झापझुप खाना खाएर खाना दाललाई प्याक गरिदिएर हामी सिधै एयरपोर्ट दौड्नु पर्ने छ। एकछिन ढिला पनि भयो कि फेरि त्यो आकृतिको के अरे एकजना कलिगलाई छोडिदिनु पऱ्यो अर्को ठाउँमा, त्यो भएर पनि अलिकति ढिला भयो है त। अब हामी खाना खाइदिउँ है त। म चाख्छु नि म आफ्नो आफ्नो कस्तो भएछ मेरो टेस्ट भनेर। तातै रहेछ खाना, चिसो भएर हिँड्छ।
मिठो छ।
अचार चाहिँ देखियो कि कस्तो त पुरै। के मिठो लाग्छ सबभन्दा?
सबै थोक।
भनिदिने है थाहा मलाई।
सबै कुरा मिठो छ।
कति मिठो।
तिमीले बनाएको जहिले सबै कुरा मिठो हुन्छ। एउटा कुरा मात्रै कसरी भन्नु मैले?
मिठो।
है, कति नै आफूले बनाएको जस्तो मैले है।
हुन्छ, त्यही हो गाइस है त। मिठो छ है खाना, मैले मिठो खाना बनाउँछु है।
एकदम ठिक छ हजुर, के छ हालखबर?
कस्तो?
कहाँ कहाँ हेरेर हेरेर हेरेर।
कहाँ? अनि हामी पनि कुर्यौँ होइन, अनि अगाडि जाउँ जाउँ भनेर भन्छु, अनि अगाडि त्यहाँ ठाउँ हुँदैन।
हेलो दाइ, के छ हालखबर? दाइ नमस्ते गर्ने के गर्ने? Welcome back दाइ।
खै त दिदी?
उसले त्यो कार सिट हाल्दासम्म एकछिन। ए, कार सिट हालिसक्यो?
कसरी हाल्यो आएन हामीले
ए हुन्छ, त्यसो भए त्यो दुइटा हुन्छ फलामको, त्यहाँ अड्काउने।
प्रमोद, कार सिट हाल्न।
कार सिट मिलाइहाल्छु है।
हालेकै छैन दाइ।
म ठ्याक्क अड्काउने मात्रै हो त्यो।
यसमा पर्छ क्या राति के हो?